चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
Chhabiraj प्रोडक्सनको पछिल्लो चलचित्र हवलदार सुन्तलीको ट्रेलर रिलिज गरिएको छ। आगामी चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने यो चलचित्रमा शिल्पा पोखरेल, सबिन श्रेष्ठ र किशोर खतिवडा लगायतको अभिनय रहेको छ। यसलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि चलचित्र बनेको छ। यस्तै फागुन 22 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्र भीमदत्तको पनि प्रोमो सार्वजनिक गरिएको छ। 16 वर्षभन्दा मुनिका बालबालिकाले अभिभावकको साथमा हेर्नुपर्ने गरी PG प्रमाणपत्र पाएको यो चलचित्रले प्रोमो आकर्षक तयार पारेको छ। अभिनेता नवल खड्काले निर्माण गरेको यो चलचित्र हिमग्याप टासीले निर्देशन गरेका हुन्। सुदूरपश्चिमका किसान नेता भीमदत्त पन्तको राजनैतिक जीवनमाथि बनेको यो चलचित्रमा नवल खड्का, सुमिना घिमिरे, निशा अधिकारी लगायतको अभिनय रहेको छ। चलचित्रको विषयमा नवल।
फागुन 22बाट भीमदत्त देशैभरि चल्दैछ र भोलिका दिनमा सेन्सरले मलाई लाग्छ त्यति तागत सेन्सरसँग छ जस्तो मलाई लाग्दैन। किनभने आज पब्लिकहरूले हेरेर, राजनीतिक पार्टीका शीर्ष नेताहरूले हेरेर, राज्य सञ्चालन गर्ने चाहिँ देशका चाहिँ प्रमुख व्यक्तिहरू आएर फिल्म हेरेर ठिक छ भनिसकेर अनुमोदन गरिसकेपछि सेन्सरले कुन आधारमा अब चाहिँ फेरि रोक्न सक्छ? मलाई लाग्छ त्यति ल्याकत, त्यति तागत चाहिँ सेन्सर बोर्डसँग रहन्छ जस्तो मलाई लाग्दैन। किनभने यो जनताले प्रुभ गरिसकेको चिज हो र कसैको जिन्दगीमाथि, रियल घटनामाथि हामीले 2 वर्ष रिसर्च गरेर यो बनाएको चलचित्र कारणले गर्दाखेरि यसमा मलाई लाग्दैन कि सेन्सर बोर्डले अवरोध गर्न सक्छ जस्तो मलाई लाग्छ।
चलचित्र पार्सलको गीत रेकर्डिङ गरिएको छ। रबिन श्रेष्ठको निर्देशन रहने चलचित्र पार्सलको अनामनगर स्थित गुन्जन स्टुडियोमा रेकर्डिङ भइरहेको छ। लभ स्टोरी, कमेडी तथा एक्सन विषयमा चलचित्र बन्ने निर्देशक श्रेष्ठ बताउँछन्। किशोर सम्बाहाम्फेको प्रस्तुति रहेको चलचित्र पार्सलमा विकास चौधरीले सङ्गीत भरेका छन्।
एउटा चाहिँ हामीले छोटो, एकदमै छोटो मिठो अलिकति स्याड भावको गाना स्याड पनि राखेको छौँ। जम्मा गाना 3वटा छ। यसमा एकदमै रोमान्टिक खालको गाना हो, जस्तो अहिले हामीले सुनि नै हाल्यौँ, यो एउटा मेलाको गाना हो, डान्सिङ मुडको गाना हो। अर्को लभ सङ छ, त्यो पनि फुल्ली डान्सिङ गाना छ। अर्को भनेर एउटा चाहिँ स्याड छ। समग्रमा 3वटा गाना छ।
विदेशबाट लाउरेले आफ्नो परिवारलाई पठाएको पार्सल बीच बाटोमा साटिएपछि हुने उतार चढावलाई चलचित्रमा देखाउन खोजिएको छ। चलचित्रको विषयमा निर्देशक श्रेष्ठ।
यो चलचित्र तपाईँको पुरै फ्यामिली ड्रामा हो होइन, सोसियल फ्यामिली ड्रामा। यो पुरै तपाईँको कस्तो भने इन्टरटेनमेन्टको पुरा प्याकेज हो, यो फिल्म मनोरञ्जक र व्यावसायिक फिल्म हो। यो कथा एउटा पार्सल जुन एउटा व्यक्तिले एउटा व्यक्तिको माध्यमबाट अर्को व्यक्तिमा पुर्याइन्छ होइन, त्यसलाई पार्सल भनिन्छ खासमा होइन, एउटा गिफ्ट जस्तो भनौँ न, विदेशबाट यहाँ एउटा व्यक्तिले अर्को व्यक्तिको लागि बोकेर आएको वस्तु।